के लाउने हो त्यो बसेर के लाउनु यहाँनिर लाउ ल तिमी। यहाँनिर खाना पनि उम्लिसकिरहेको भक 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 गर्दैछ सानो भाँडामा। यस्तो भएर चाहिँ यहाँनिर चाहिँ अब झोल चाहिँ अघि नै पानी तरिएको चाहिँ झिकेको, अब यो चाहिँ नुन लगाउँदाखेरि निस्केको हो। ल हामी चाहिँ यहाँ चाहिँ आइ पनि सकिरहेको छौँ भाइको महल। ल बुवा चाहिँ ऊ पर पुगिसक्नु भइसकिरहेछ, त्यहाँनिर जानुहुँदैछ अनि बुनु चाहिँ यहाँ खन्नुहुँदैछ। हामी चाहिँ लाग्यो मल बोक्नुतिर। ल हामी चाहिँ यहाँनिर आइसकिरहेको छौँ। यहाँनिर चाहिँ तिनजना, एकजना फिल्म हेर्दै, एकजना गाउँदै, एकजना कखर्दै, म चाहिँ अगाडि अगाडि। हाम्रो चाहिँ खाजा इस्कुस र पिरालो लिएर आउनु भइरहेछ यहाँ बुनुले, साइलीले पकाइदिनु भएको थियो। अनि यता खानुहुँदैछ बुवा, नाना, भाइ अनि म। हेलो हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आज चाहिँ मैले बिहानको 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि भिडियो चाहिँ मैले सिकुवामा बसेर सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ बिहान खाना पकाएर दिउँसो मलहरू बोक्नुपर्नेछ अनि देखाउने छु हजुरहरूलाई। हजुरहरूले माया गरिदिनु होला है त। अन्तिमसम्म हेरेर भिडियो स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला। अनि अहिले चाहिँ म घरमा म अनि भाइ अनि आइसमा साइलीको छोरी छ यहाँनिर। अनि खानाहरू पकाउनु पर्छ। खाना चाहिँ पकाइसकेको रहेछ साइलीले, मजाले भर माइतबाट आएको। मिलु मिलु आइसमा के भयो के? भाइ चाहिँ यहाँनिर आगो पुग्दैछ, आमा चाहिँ दाल बसाउनु पर्ने छ। खाना चाहिँ अलिक पुग्दैन जस्तो छ, सानो भाँडामा पकाउँछु। खाना चाहिँ यहाँ बसाइसकेको रहेछ साइलीले, मजाले भर्खर आएको माइतबाट। म तरकारी पकाउने, दाल पकाउनु तर्फतिर लाग्छु है त। मिलो तिमी मिलन कि आइसमा हो? आइसमा कि मिलन? तिमी म हो, म हो तिमी। लिपस्टिक कस्तो लिपस्टिक चाहिँ? छोरा त, छोरा त यहाँ लाउ न छिटो। यहाँनिर हाम्रो चाहिँ खाना पनि यहाँनिर पाकिसकिरहेछ। अनि यहाँनिर दाल पनि पकाउँदैछु, 2 सिटी लागिसकिरहेछ दाल चाहिँ। कुकर चाहिँ एकदम कालो भइरहेछ आज चाहिँ। अनि बाहिर पनि खाना पकाइरहेको छु, अलिक यहाँनिर नपुग्ला जस्तो भयो खाना चाहिँ यति छ। अनि त्यही भएर बाहिर अर्को चाहिँ यहाँनिर सानो भाँडा पकाइरहेको छु खाना चाहिँ। पानी धेर हुन्छ कि के हो, अलिक बाङ्गो बाङ्गो भएछ भाँडा चाहिँ यहाँनिर पकाइरहेको छु। ल यहाँनिर सिमी साग पनि टिपेर ल्याइरहेको छु। तलबाट आउँदाखेरि केलाएर फुकाउनु पर्नेछ।
यहाँ बाहिर बसेर केलाउँदैछु म चाहिँ। भित्र पनि आगो बलेको छैन भन्ने देखिन्छ, अनि बाहिर पनि खाना बसाइरहेको छु देखिन्छ। यहाँनिर केलाउँदैछु सिमसाग। एक एकवटा गर्दै केलाउनु, यो त मजाले केलाएकै थिएन। सानो सानो कतिवटा घाँस लिएर आयो अनि केलाउनु। के त्यति खाऊ, अझै खाने? खाऊ न, खाऊ त त्यति, अनि म दिन्छु फेरि। सबै खाऊ, ए नगर्नु ल। तिमी पनि केलाउने हो, त्यो बसेर केलाउनु। यहाँनिर लाउ ल, तिमी यहाँनिर यहाँ राख्नु है, तिमी केलाएर हो त्यो राख्नु है। साग खानुपर्छ ल, साग खानुपर्छ है, हस् भन्नु। बाबै पनि खानुहुन्छ, फुपू पनि खानुहुन्छ। त्यता नफ्याँक न। खाइसक्यौ? अझै खाने? एकछिन ल, म पर आगो फुकेर आउँछु म त। त्यहाँ त बल। त्यसरी केलाएको, त्यसरी एक एकवटा केलाउँ, यसरी के यसो गर्ने होइन, ए फुकाल्नु हुँदैन। साग अहिले एकछिनमा यहाँ आची लाग्छ भाइको के, भाइको आची लाग्छ, छि भाइको आची के, भाइको आची लाग्छ, नफुकाल्नु। साग खानुपर्छ एकछिनमा, नफुक। खोइ जुत्ता लाउँछ, जुत्ता लिएर आऊ त, जाऊ जुत्ता लिएर आऊ त, जुत्ता खोइ, जुत्ता जुत्ता खोइ, ए यहाँ छ, लाउ न त जुत्ता। त्यसरी केलाएको साग हो र। बाबै बाबै बोलो, के भन, होइ भन। यहाँनिर खाना पनि उम्लिसकेर भक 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 गर्दैछ सानो भाँडामा। हेर्नुहोस् अब चाहिँ यहाँ साग केलाउँदैछु म चाहिँ, साग चाहिँ केलाइसकेको छैन। अब खाना पनि पाकिसक्नु आँट्यो, दाल पनि पाकिसक्नु आँट्यो। अब चाहिँ अर्को तरकारी केलाइसकेपछि पकाउनु पर्ने छ।
सफा हुन्छ अनि चाहिँ झिक्ने अनि पकाउने। ए ल तिमीलाई पानी है। ए अलिक मजाले। मम्मी आउनुहुन्छ। यो चाहिँ धुवाले गर्दा एकदमै नराम्रो पनि देखिरहेछ। अनि यहाँनिर पकाउनु लागिरहेको छु म चाहिँ। यो चाहिँ ए बाहिर छ त। माम खाने एकछिन ल, एकछिन न मम्मीलाई ल दिन्छु। यो चाहिँ पहिले झोल निकालेर पकाउनु पर्नेछ। अनि भुटमुट नलाइकन एकैचोटि पकाउँदैछु म चाहिँ। दाल चाहिँ मजाले पाकेछ, ठिक्क पाकेर डढ्नु मिलाएर ठिक्क उचालेछु मैले चाहिँ। यसरी मजाले पाकेछ। मैले चाहिँ यहाँ सिमी साग पकाउनु लागिरहेको छु। अनि दाल पनि झार्नु पर्नेछ। आहा।
यस्तो भएर छ। यहाँनिर चाहिँ अब झोल चाहिँ अघि नै पानी तरिएको चाहिँ झिकेको, अब यो चाहिँ नुन लगाउँदाखेरि निस्केको हो। यस्तो भएर छ सिमी साग। आमा चाहिँ यहाँनिर कराई पनि तातिसकेको छ, अब चाहिँ दाल झार्नु पर्नेछ। चाहिँ दाल पनि बसाइसकिरहेको छु। अब चाहिँ दुईजना भेला हुनुहुन्छ अनि खाना खाने। हामी चाहिँ खाना खाएर पनि मल बोक्नु जाँदैछौँ। आज चाहिँ माथि पहिले साइला र साइला भाइ र साइली बस्ने ठाउँबाट मल यहाँ माथि बोक्नु पर्ने छ। अनि हामी चारजना जाँदैछौँ आज चाहिँ। अनि हजुरहरूलाई देखाउने छु मल बोकेको पनि, माया गरिदिनु होला है त। अनि बुवा अनि बुनु चाहिँ यता आउनुहुँदैछ, भाइ चाहिँ आउनु भएको छैन। ल हामी चाहिँ यहाँ चाहिँ आइ पनि सकिरहेको छौँ। भाइको महल यस्तो भइरहेछ नि अहिले। अनि मल चाहिँ हामी पर बोक्छौँ, परको गोठनिर, ऊ पर छ गोठ, अनि त्यहाँबाट बोक्नुपर्ने छ मल चाहिँ। अन्त यहाँ राखेको रहेछ। बोक्नुपर्ने छ मल चाहिँ। अनि साग पनि रहेछ यहाँ चाहिँ। यसपालि साग जता पाए त्यतै, नहुँदा कहीँ न कहीँ, हुँदा चाहिँ त्यही भन्छ त्यस्तै। यताको पनि सोध्नु पर्ने छ। अनि बुवा त्यहाँ हुनुहुन्छ, अनि बुनु त्यहाँ हुनुहुन्छ।
साइला हिराहरू, साइलाहरू। तलबाट।
ल बुवा चाहिँ ऊ पर पुगिसक्नु भइसकिरहेछ, त्यहाँनिर जानुहुँदैछ। अनि बुनु चाहिँ यहाँ खन्नुहुँदैछ।
अनि मैले नि बाली लगाइसकिरहेको छु। हामी चाहिँ लाग्यो मल बोक्नुतिर। अनि म चाहिँ यतापट्टि छु, म पनि हिँड्दैछु भिडियो गर्दै। बोन्नु यता हुनुहुन्छ। हामी चाहिँ तल पुऱ्याउनु पर्ने छ, हजुरहरूलाई देखाउने छु। बुवा चाहिँ पर पुगिसक्नु भएछ, देखिनु पनि छोडेछ। ल, हामी चाहिँ यहाँनिर आइसकिरहेको छौँ। यहाँ आलु रोपेको रहेछ। आलु चाहिँ तिन झ्याङ चार झ्याङ फलेछ। यहाँ कुखुराको खोर।
बल्ल मैले ऊ पाएँ भनेर यहाँ पनि सत्यजी भन्नु उम्रिँदो रहेछ कि।
यहाँनिर धारा बनाएको थियो होला। हाम्रो गाउँ चाहिँ ऊ तल छ। यहाँनिर टोइलेट बनाउनु खौला बनाउनु हुँदै थियो। यत्रो खर्नी सक्नु भइरहेको थियो। यता भिडियो गर्दै हिँड्दैछु। अब चाहिँ हजुरहरूलाई घरतिर पुगेपछि देखाउने छु। यो चाहिँ गाउँ छर्नु भएको रहेछ। हामी काठमाडौँ हुँदैखेरि छर्नु भइरहेको थियो। यहाँ चाहिँ गाउँ चाहिँ यस्तो भएछ अहिले चाहिँ। आएको पनि थिएन। अनि यहाँ आइसकेर छौँ। चाहिँ जाँदैछौँ यता, यहाँबाट आइसकेका छौँ। यता चाहिँ सल्लाह छ। हेर्नुहोस्, यस्तो छ बाटो। यहाँ चाहिँ ठुलो ढुङ्गा चाहिँ, मबिर भन्ने ठाउँ चाहिँ ढुङ्गा चाहिँ, त्यहाँबाट जाँदैछु। हाम्रो गाउँ चाहिँ यता छ सर। अब हजुरहरूलाई तलतिर पुगेपछि देखाउने छु है त। ल, हामी चाहिँ आएर पनि यहाँनिर मल घोप्टाइसकिरहेको छौँ है त। यहाँनिर बोक्नुपर्ने छ मल चाहिँ। ल, हामी चाहिँ तल मल पुऱ्याएर पनि बारीमा उँभो फेरि निस्किसकेका छौँ। हाम्रो गाउँ सबैतिर मल बोक्नु धमाधम छ। कसैले बोकिसक्नुभयो, कसैले बोक्नु हुँदैछ। यस्तो छ यता चाहिँ। अनि मौसममा चाहिँ यस्तो छ भन्नुपर्छ, घाम चाहिँ लागिरहेको छ। अनि बुवा चाहिँ माथि पुगिसक्नुभयो। ठुलो ढुङ्गा चाहिँ त्यहाँनिर छ, मबिर चाहिँ त्यसको माथि माथि माथिबाट यताबाट आइन्छ। हामी चाहिँ यता चाहिँ खरै घर रहेछ। यहाँनिर चाहिँ तिनजना, एकजना फिल्म हेर्दै, एकजना गाउँदै, एकजना कखर्दै, म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै हिँड्दैछु। अहिले चाहिँ नाना आउनु भइरहेछ सघाउनु, अनि भाइ पनि आउनु भइरहेछ अहिले चाहिँ। उकालोमा बोल्नै सकिँदैन, के गर्नु र। ल, म चाहिँ यहाँनिर बोतल बोकेर सरी जाँदैछु। यहाँनिर बोतल बोकिरहेको छु अनि पानी ल्याउन जाँदैछु। यहाँनिर पानी चाहिँ कुवाबाट उघाउनु पर्ने छ। फेरि उघाउने पनि केही छैन, कसरी भरेर लानु भनेपछि यस्तो गर्नु पर्ला। यो पात टिप्नु पर्ला अनि पातबाट उघाउँदै लानु पर्ला अलिअलि गर्दै। ल, मैले चाहिँ यहाँनिर पानी पनि थापिसकिरहेको छु। अब चाहिँ म जाँदैछु। पानी त्यति मात्रै भयो अनि उघाउने थिएन, अब कुवा छ नि त, अनि त्यही भएर उघाउने थिएन। अनि त्यही भएर आधी जति भयो पानी चाहिँ म चाहिँ लिएर जाँदैछु। हाम्रो चाहिँ खाजा इस्कुस र पिरालो लिएर आउनु भइरहेछ यहाँ बुनुले, साइलीले पकाइदिनु भएको थियो। अनि यता खानुहुँदैछ बुवा, नाना, भाइ अनि म। यहाँनिर इस्कुस।
यता आउनु न।
ल, यता चाहिँ तोरीहरू छर्नु भएको रहेछ। हेर्नुहोस्, एकदम राम्रो देखिन्छ। भाइले गाउँमा नै रोप्नु छर्नु भएको रहेछ। उतातिर छर्नु भएको र घाम चाहिँ त्यहाँनिर लगभग डुब्नु आँटिसक्यो। चराले खाँदै रहेछ। गाउँ चाहिँ त्यतातिर यो माथिल्लोबाट नि रोपिरहेको र तोरी छर्नु भएको रहेछ। यो गरादेखि ऊ तलसम्म छ। हेर्नुहोस्। ल, यतापट्टि चाहिँ यस्तो छ। अब चाहिँ लगभग भिडियो सक्ने बेला पनि टाइम भइसकिसकिरहेको छ। बिहानदेखि मैले भिडियो सुरु गरिरहेको छु। आज चाहिँ ठ्याक्कै 5 बजिरहेछ। अब चाहिँ मल पनि यति नै बोक्ने छु। अनि आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।